गरेका छौँ। अब भोलि के हुन्छ मलाई थाहा छैन, भोलि त कसैलाई थाहा छैन नि त। मैले उठाएको जम्मा दुईटा कुरा, एउटा आर्थिक कुरा हो, एउटा भूराजनीतिक कुरा हो। म राजनीति गर्ने मान्छेहरूलाई के भन्छु भनेदेखि तपाईँहरू यति दुईटा कुरा बुझ्नुहोस्, देशको आर्थिक स्थिति र भूराजनीतिक बुझ्नुभयो भने अनि मात्रै राजनीति सफल हुन्छ। नभए एउटा सांसद हुनु, सिंहदरबारमा जानु, मन्त्री हुनु त्यो ठुलो कुरा होइन। गाडी चल्नु, 6 महिनामा मन्त्रीबाट उत्रिनु, अनि त्यहाँबाट फुटपाथमा हिँड्नु, पूर्व मन्त्री हुनु, त्यसको लागि किन त्यो कुनै आवश्यकै छैन। हामीले त्यो कुरालाई मध्यनजर गरेर हामीले यो कुरा उठायौँ र हामीले स्थापित पनि गर्दै आयौँ। हामीले हिजो 18देखि 24%को ब्याज आज 6%मा ल्यायो कि ल्याएन? ल तपाईँहरू भन्नुहोस् त, कसो कारणले आएको, कसो कारणले भन्नुहोस् त रमेशजी? काकालाई पनि थाहा होला, काका पनि त्यत्रो ल क्याम्पस ऋण त होला थोरै बहुत। हिजो 1 करोडको 18 लाख तिर्नु पर्थ्यो एक वर्षमा, आज 1 करोडको 6 लाख रुपियाँ तिर्नुपर्छ। 12 लाख त जोगाइदियो नि दुर्गा प्रसाई। सिंहदरबारमा आगो लगाउनेहरूले, 28 सालमा मान्छे काट्नेहरूले त्यो जोगाइदिए, त्यो जोगाइदिएन नि। हामीले मान्छे काट्नु परेन नि। हामीले पानसमा दियो बालेर राजाको हातबाट परेवा उठाएर शान्ति तरिकाले पनि भगवान बुद्ध जन्मेको देश हो नि, हामीले त्यो गर्यौँ, जनतालाई राहत दिने काम गरेको छौँ। यही सिलसिलामा म त हेर्नुहोस्, राज्यबाट यति भिक्टिम भएको मान्छे मैले आज भन्नै पर्छ। यतिको कार्यक्रम यो 5 स्टार होटलमा राखेर पत्रकार सम्पादकहरूलाई मैले बुझाउनु पनि पर्छ, उहाँहरूले बुझ्नु पनि पर्छ यो कहाँबाट सुरु भयो भन्ने कुरा। अघि मैले देखाएँ नि। अब लगभग लगभग दसैँ छेकामा यहाँ विदेशी सेना उत्रिँदैछ। दसैँमा सबैजनाले टिको लगाउँछ, यहाँ विदेशी सेना उत्रिन्छ टिको लगाएको बेलामा। अनि दलाई लामा पनि यहाँ जन्मिन्छ, त्यही विदेशी सेनाले दलाई लामालाई प्रोटेक्ट गर्छ। अनि त्यतिखेर त्यस पछाडिको परिस्थिति हेर्नु होला, त्यो परिस्थितिबाट जोगाउने कि नजोगाउने? जोगाउने कि नजोगाउने? सबैजना बोल्न डराउने। मैले किन डराएको? म त छक्क लाग्यो। जन्मेको किन मर्नलाई होइन? मृत्यु त नितान्त हो नि, आज हो या भोलि हो, नितान्त हो मृत्यु। मृत्यु भनेको यस्तो एउटा चिज हो, अमृत हो। जहाँ गएर सुतिन्छ नि त्यहाँबाट केही पनि थाहा हुँदैन। त्योभन्दा अमृत, त्योभन्दा आनन्दको चिज के छ? आज नेपालीहरू।